त्यो गाईघाटको नाम थियो राईघाट, बना गाईघाट बाहुनले होइन, त्यसको नाम थियो राईघाट होइन, त्यसको खास नामै राईघाट, राईहरूको घाट थियो, त्यसलाई गाईघाट बनायो होइन।
किनभने त्यहाँ राई जातिहरूको बसोबास थियो।
जस्तो आर्यघाट होइन, आर्य भनेको बाहुन, घाट भनेको बाहुन पोल्ने है, त्यो आर्यघाट होइन नि, त्यो त किराँत सभ्यता, पशुपति भनेको किराँत सभ्यता। अब तपाईँको यो सुकुम्बासीकै उसमा हो, यो टुकुचाको हो, त्यो खोलामाथि घर बनाइरहेको छ, खोलामाथि घर बनाउने, खोलाको माथि घर बनाउने अनि भाडा खाने, यो यस्ता तस्करलाई चाहिँ कहिले हुने हजुर?
होइन त्यो होइन, त्यसमा नै छानबिन होला नि त।
पहिला गरिबको चाहिँ भत्काउने, पहिला धनीको भत्काएर देखाउनु, सामन्ती शोषकको चाहिँ नभत्काउने, अनि गरिबको त्यो छाप्रो चाहिँ पहिल्यै भत्काउने, यो माथि छानबिन गरेर गर्नु पर्थ्यो के।
अब यस्तो नि, अब जस्तै सरकारले जुन अहिले अध्यादेश मार्फत जुन कानुन ऐन कानुनहरू बनाउँदै हुन्छ त्यसको व्यवस्थापन गर्न उहाँले त भनिसक्नु भएको छ होइन। सामान्य प्रधानमन्त्रीज्यूले त हामी जति सक्दो चाँडो चाहिँ यसको चाहिँ निरूपण गर्छौँ भनिरहँदाखेरि तपाईँले पनि देख्नु भयो होला, पोहोर साल मात्रै बागमती नदी किनारामा घर घरमा अलिकति कति पानी पस्यो कि घर घरमा चाहिँ त्यहाँ पानी पसेको, त्यहाँ उद्धार गर्न चाहिँ असहज भएको कुराहरू त तपाईँले पनि देखि नै रहनु भएको। काहीँ न काहीँ रूपमा सक्कली सुकुम्बासीलाई स्थायी रूपमा बसोबास गरौँ भन्ने नै सरकारको चाहना देख्नुहुन्न र तपाईँले?
ठिक छ, मैले सरकारलाई पूर्ण रूपमा विरोध गरेको छैन, आंशिक रूपमा मेरो विरोध हो। त्यो गरिबको व्यवस्थापन नभएको भएर विरोध हो मेरो होइन। त्यो बागमतीमा गरेर भएन नि हजुर, पहिल्यै गर्नुपर्छ नि, पछि गर्ने हो र भने।
त्यो त उहाँहरूले गर्दै हुनुहुन्छ नि त, स्क्रिनिङ गर्दै हुनुहुन्छ।
त्यो सुकुम्बासीको श्रीमती चाहिँ श्रीमती होइन, सुकुम्बासी दाजुको श्रीमती सुत्केरी हुँदैन, त्यसको आँसु लाग्दैन।
तपाईँले सोध्नुहोस् न, त्यसो हो भने विगत ती कति आयोग बने होइन, यहाँ दलगत रूपमा पनि सुकुम्बासी आयोगहरू बनाएका छन्।
19वटा बने, 19वटा बने, धेर जस्तो एमाले राख्या, धेर जस्तो एमाले राखेको, त्यहाँबाट काङ्ग्रेसले राख्यो, 19वटा सुकुम्बासी आयोग बने। त्यो सुकुम्बासी आयोग चाहिँ दोलखाको पशुपति चौलागाई पनि बने एकचोटि होइन, एकचोटि बनेको थियो ऊ पनि होइन। यहाँ सुकुम्बासी आयोगको अध्यक्षले आफ्नै नाममा जग्गा चाहिँ रैकर गर्यो, विष्णु पौडेल सुकुम्बासी, विष्णु पौडेल जस्तो मान्छे है।
हेर्नु त, त्यो प्रविधिलाई यतिको कठोर नबनिकन त अन्त्य गर्न सकिन्छ त?
यस्ता गद्दारहरू
तपाईँ विरोध गर्नुहुन्छ।
त्यो मैले भने नि हजुरको के हो भने बुझाइ चाहिँ मेरो जसरी चाहिँ तपाईँको नेपाल सरकारले, नेपाल सरकार त अभिभावक हो नि होइन, आम आम होइन, आम नेपाली पिपुल्सको अभिभावक हो नि सरकार भनेको।
त्यो अभिभावकत्व त निभाइरहनु भएको छ उहाँहरूले।
सरकारले गरिबको आँसु बगाउनु हुँदैन कि हजुर, सरकार भनेको अभिभावक हो। त्यो अभिभावकले चाहिँ त्यो गरिबको आँसु पुस्ने पो कोसिस गर्नुपर्छ होइन। गरिबको चाहिँ छाप्रै भत्काइदिने, अनि यो टुकुचाको पुलमाथि चाहिँ बङ्गाला बनाएर भाडा उठाएर खाइरहने। पहिला चाहिँ यो टुकुचाको पुलको 20 मिटर भनेको छ क्यारे होइन मापदण्ड, त्यो 20 मिटर वरपरको घर भत्काउनु पऱ्यो टुकुचाको।
मापदण्ड हजुर हो।
खै यहाँबाट सुरुवात गर्नु पऱ्यो नि हजुर।
होइन, तपाईँहरू जस्तो व्यक्तित्वहरूले आवाज उठाइरहनु भएको छ, त्यो पनि होला नि त।
जसले पनि गरिबलाई नै पेल्नु भएन क्या, जसले पनि गरिबलाई नै पेल्नु भएन। त्यो सुकुम्बासीको अहिले पनि भने त्यो छाप्रो जुन छ नि, प्लास्टिकको छाप्रो, त्यो सुकुम्बासी
प्लास्टिकको छाप्रो होइन क्या, तपाईँले देख्नु भएन, डोजर लाउनु परेको छ। तपाईँले प्लास्टिकको छाप्रो मात्रै देख्नुहुन्छ, विरोधको लागि विरोध नगर्नुहोस् न तपाईँ।
त्यो अर्को भयो होइन नि, त्यो चाहिँ होइन नि सर, यस्तो हो, त्यो अर्को महलहरू चाहिँ ती भूमाफियाहरूको हो, बुझ्नु भएन।
तर उहाँहरू पनि सुकुम्बासी नै हौँ हामी भनेर पहिलादेखि बसोबास गर्दै आउनु भएको हो नि त।
त्यो वास्तव यस्तो र यस्तो नि हजुर, यस्तो नि, त्यो त राजनीतिक दलले म तेरो जिम्मा म लिन्छु भन्यो, त्यहीँ किनमेच गर्न थाल्यो क्या।
अब पछिल्लो समय जुन बालेन सरकारको जुन डोजर चलाउने अथवा उहाँको डोजर अभियान यो काठमाडौँ क्षेत्रबाट चाहिँ, काठमाडौँ भ्यालीबाट चाहिँ सुकुम्बासीहरूलाई चाहिँ हटाउने जुन अभियान छ, हुन त देशैभर उहाँले पत्रचार गरिसक्नु भएको छ, तर अहिले चाहिँ काठमाडौँमा चाहिँ तीव्र गतिमा यो अभियान चलिरहँदाखेरि तपाईँले चाहिँ कसरी लिनु भएको छ यसलाई?
अब सुन्नुहोस् है त, प्रश्नको लागि धन्यवाद। पहिला सुकुम्बासी भनेको के हो भनेर बुझ्नुपर्छ। यो सुकुम्बासी भनेको शब्द चाहिँ कहाँबाट आयो त? सुकुम्बासी कसलाई भनिन्छ? किन सुकुम्बासी भनियो है?
ल प्रश्न पारिदिनुहोस् न आज।
ल सुन्नुहोस् है त, पहिला पहिला छ नि हिँडेर जाने ठाउँ भनेको सिक्किम मात्रै हो, अरू ठाउँ थिएन।
सिक्किम, भारतको सिक्किम, अहिले वर्तमान भारतको सिक्किम।
सिक्किम है, सिक्किम राज्य क्या। अनि त्यो पनि त्यो सिक्किममा चाहिँ एउटा परिवारको पाँचजना दाजुभाइ, पाँचजना दाजुभाइ मध्येमा एक भाइ चाहिँ विदेश गयो। कहाँ गयो? सिक्किम गयो। अनि गाउँमा अंश बन्न भयो, त्यो सिक्किम गएको चाहिँ फर्केरै आएन होइन। अब ऊ बेलामा धेरै जग्गा जमिन हुने, अनि त्यो जग्गा चाहिँ बाँझै बस्यो क्या। बाँझै बसिसकेपछि अनि अन्त ठाउँको मान्छे आएर के एउटा ग्रुप आएर त्यो जुन सिक्किम गएको मान्छेको जग्गामा बस्यो,
अरू नै मान्छे।
अरू नै अर्कै पल्लो गाउँको मान्छे कहीँबाट आएर ग्रुपमा आएर मान्छे बस्यो त्यहाँ, कसकोमा त्यो सिक्किम गएको मान्छेकोमा जग्गामा आएर बस्यो। चारजनाले कमाइ खायो, एकजनाले अब अर्काको जग्गा भएपछि त कमाएर खाएन नि त, त्यो जग्गा वर्षौँ बाँझो बस्यो। वर्षौँ बाँझो बसिसकेपछि अनि त्यो सिक्किम गएको मान्छेको भाग थियो त्यो, उसको जग्गा बाँझो बसेपछि त्यो भाग थियो, कुनै एउटा ठाउँको समूह आएर त्यहाँ आएर बस्यो। अनि कहाँ बसेको, यहाँ बसेको भन्दा यो चाहिँ सिक्किमवासीको
जग्गामा।
जग्गामा हामी बसेको, सिक्किमवासीको जग्गामा हामी बसेको भन्यो। उनीहरूको पूर्जा पनि भएन, उनीहरूको पूर्जा पनि भएन। अनि तपाईँको त्यस्तै पूर्जा नहुँदाखेरि तपाईँको उहाँहरूको चाहिँ पूर्जा पनि भएन। अनि घर टहरो बनाएर बस्यो। घर टहरो बनाएर बसी कहाँ बसेको भनेर सोद्धाखेरि के भन्नु थाहा छ, सिक्किमवासीको जग्गामा हामी बस्यौँ, सिक्किमवासीको जग्गामा हामी बस्यौँ भनेपछि त्यहाँबाट चाहिँ त्यो सिक्किमवासीकोमा बसेको भएर सुकुम्बासी भयो, बुझ्नुभयो है?
जग्गामा आसीको।
सिक्किमवासीकोमा भयो भनेको भएर सुकुम्बासी भयो होइन। अब यो कुरा च्याप्टर क्लोज भयो नि त। त्यसै भएर सुकुम्बासीकोमा बसेको पूर्जा पनि हुँदैन होइन। सिक्किमवासीको जग्गामा बसेको भएर सुकुम्बासी भयो, बुझ्नुभयो नि त है।
हजुर। अब अर्को तथ्य।
अब अर्को टपिक्समा जाउँ। अहिले यो काठमाडौँतिरको र यो नेपाल अधिराज्यको भरिमा 50 लाखभन्दा पनि बेसी चाहिँ तपाईँको यो सुकुम्बासी र ऐलानी जग्गामा छ क्या है। यहाँ कति मन्त्रीको घर चाहिँ ऐलानी जग्गामा छ, कति मान्यज्यूहरूको घर जग्गा ऐलानी जग्गामा छ। मधेसतिर त त्यही हो, झापा होइन, यो दाङ।
अब यहीँनिर अलिकति क्लियर पारौँ न, जस्तै पछिल्लो समय राजसभाकै 8 जना सांसदको चाहिँ अलिसान महलहरू चाहिँ ऐलानी जग्गामा भेटियो होइन। अब जनताहरू यहाँ यो सुकुम्बासी भनेको के हो र ऐलानी जग्गा भनेको के हो भन्ने काहीँ न दुविधामा जस्तो पनि देखियो। स्पष्ट पारिदिनुहोस् न, ऐलानी जग्गा र सुकुम्बासी जग्गामा चाहिँ के फरक छ?
अब ऐलानी सुकुम्बासीको भनिहालेँ अघि होइन। अब ऐलानीमा आउनुहोस् है त। तपाईँले तपाईँको बारीको छेउमा पाखो छ, पाखो छ नि, अथवा खोला छ होइन, छ होइन।
त्यो सरकारी।
अनि त्यो चाहिँ कसैले भोगचलन नगरिकन बसेको, त्यो त्यतिकै रहिरहेको, अनि त्यो चाहिँ ऐलानी भयो क्या होइन, ऐलानी। अनि त्यसमा चाहिँ मान्छेले ग्रुप ग्रुपमा बस्यो, ग्रुप ग्रुपमा बस्यो भन्नाले जस्तै भोजपुरको मान्छे आएर उदयपुरमा बसेको छ, त्यहाँ सुकुम्बासीमा बसेको छ, उसको भोजपुरमा नि जग्गा छ होइन। तर
मधेसमा भनौँ, मधेसमा आएर बस्यो।
होइन मधेसमा त्यस्तो मधेस पनि होइन त्यो होइन, उदयपुर जिल्लामा होइन, त्यहाँ बुद्ध चोक भन्ने ठाउँ छ, त्यो बुद्ध चोकभन्दा उतापट्टि त्यहाँ चाहिँ लाइनै सुकुम्बासीहरू बसेका छन्। ऊ सुकुम्बासी पनि होइन, भोजपुरमा जग्गा पनि छ, यहाँ पनि जग्गा छ, उसले पैसा पनि किनेको छ क्या, फेरि धेरै थोर पैसा दिएर पनि किनेको छ, तर पूर्जा छैन।
ऐलानी जग्गा त किनबेच पनि हुने रहेछ नि त होइन?
जस्तो दोला यसको कुरै के छ हजुर, अब यो चाहिँ एकदम विकराल छ क्या। यो हात हाल्न नहुने ठाउँमा चाहिँ बालेनले हात हाले होइन, त्यसलाई चाहिँ अलिकति व्यवस्थापन नगरिकन तपाईँको संविधानको धारा 175ले चाहिँ के बोल्छ भने बसोबासको व्यवस्था गरेको छ क्या। तपाईँको त्यहाँ सुत्केरी महिलाहरू छन् होइन, वृद्ध वृद्धाहरू छन्, बच्चाहरू छन्, ती बच्चाहरूको शिक्षामा समेत पनि दखल पुग्यो होइन। सुत्केरी महिलाहरूको उसको बाँच्न पाउने अधिकार त छ नि,
होइन, अलिकति हामी विषयबाट अलिकति बाहिर हौँ क्या, तपाईँ भन्नु खोजेको क्या।
म भनिहाल्छु त्यो के अहिले नि
जस्तै अब ऐलानी जग्गा तपाईँले भन्नुभयो भने एउटा भोजपुरबाट उदयपुरमा आएर बस्दाखेरि ती मानिसहरू अहिले उहाँहरूकोले त ऐलानीमै लाखौँ खर्च गरेर चाहिँ घर बनाउनु भएको छ होइन।
हो,
त्यो घर बनाउनको लागि त्यहाँको स्थानीय तह जुन स्थानीय सरकारले नै उहाँहरूलाई चाहिँ अनुमति दिएको पनि होलान्। यतिसम्म कि ऐलानी जग्गा त किनबेच पनि गरेको पाइएको छ। भनेपछि अब चाहिँ बालेन सरकारलाई यो ऐलानी जग्गाको जुन मानिसहरू छ त्यहाँहरूलाई त हटाउन सक्ने अवस्थामा चाहिँ छैन होइन?
त्यो यहाँ 12 लाखले त राष्ट्रिय भूमि आयोगमा निवेदन हालेको छ यो काठमाडौँमा र अन्त अन्तबाट नि पाउनेले कतिले पाए पनि अलिअलि त्यो पूर्जा पनि बाँडे जस्तो गर्यो होइन। तर यसको समस्या विकराल छ, विकराल छ। 50 लाखभन्दा बेसी त नेपालमा जनसङ्ख्या 2,92,00,600 गणना भएको, त्यसमा पनि अहिले हिसाब गर्ने हो भने 1 करोड बाहिरै छन् होइन। अब ती त बाहिर चाहिँ कोही काम गर्न गएको छन्, कोही इन्डिया गएको छन् होइन। अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ ऐलानी जग्गाकै कुरा के हजुरको, भोजपुरमा पहाडमा जग्गा छ, उहाँ पनि जग्गा उसको छँदैछ, तर फेरि उदयपुरमा आएर सुकुम्बासीमा बसेको छ, त्यो सरकारी ऐलानी जग्गामा बसेको छ होइन, ऐलानी जग्गामा खेती गरेर बसेको छ।
सरकारी जग्गामा बस्यो भनौँ न, सुकुम्बासी बस्ती नभनौँ।
अब तिनीहरूको पूर्जा छैन, त्यो जग्गा ऐलानी छ, फेरि किनबेच पनि हुन्छ क्या त्यहाँ, त्यो सरकारसँग किनबेच हुँदैन त्यो। जस्तो दोलखा जिल्लामा जोडौँ है, दोलखा जिल्लामा त्यो यो भीमसेन गुठी भन्ने छ त्यहाँ, जस्तो मेलुङ गाउँपालिकामा तपाईँ हेर्नु भने त्यो अधिकांश मान्छेहरूको जग्गा चाहिँ 99 रुपियाँमा किनबेच गर्नुपर्छ, जम्मा 99 रुपियाँमा, 99बाट 100मा लान पाइँदैन है। जग्गा पर्छ 20 लाख 30 लाख, तर 99 रुपियाँमा मात्र किनबेच गर्नुपर्छ होइन।
सरकारी कागजात अनुसार
भनेपछि अब भन्नुहोस् यो कपनतिर यतातिरका घरहरू यी सबै चाहिँ तपाईँको पशुपति गुठीका हुन्, बुझ्नुभयो। त्यस्तै भक्तपुरतिर सबै पशुपति गुठीका हुन् है।
भने यसरी बुझौँ न, अहिले जुन सरकारले जुन अभियान चलाउनु भएको छ,
त्यो ऐलानी नै हो होइन, त्यो ऐलानी सक्दैन यो सरकारले, यसलाई व्यवस्थापन गर्न निकै गाह्रो पर्छ। हेर्नुहोस् अब एउटा सिस्टम त बनाउला होइन, जस्तो योहरू छ नि, यो घर चाहिँ गुठीको घर ल, यो पशुपति गुठीमा छ, यो पूर्जा हो होइन, यो जग्गा धनी पूर्जा नै छ, तर यसमा गुठी लेखेको हुन्छ।
जग्गा धनी पूर्जा नै छ।
अनि त्यो जुन यो घरवाला मान्छे होइन यत्रो घर छ ल्याइन्छ। अब यो चाहिँ
अब यसलाई सरकारले भत्काउन पाउने कि नपाउने?
यो त सरकारको नीति कस्तो बन्छ आफ्नो ठाउँमा रह्यो, तर यो त भत्काउन पाउँदैन। यो भत्क्यो भने यो मैतेदेवका घरहरू छ नि, यी सब तपाईँको ऐलानी जग्गामा हुन्, यो कपनतिर सब ऐलानी जग्गामा हुन् होइन, ऊ बेलाको है, फेरि अहिलेको होइन। अब यो पूर्जा बनाएर सब यो एक खालको सामन्तवादी मान्छेहरूले चाहिँ आफ्नो बनाइसके। अब यो जुन इच्छुमती खोला, अहिले यो जुन टेकुको खोला छ नि,
त्यो भयो। जस्तै भर्खरै मात्रै त्यो 8-9 तले घर जुन इन्द्र चामलिङ राईको घर तपाईँले देख्नुभयो होला होइन, उहाँको त्यो रुद्रमती पुल नजिकै बनेको घर, अब त्यो त महानगरले चाहिँ लाल पूर्जा देखाउँदा देखाउँदै पनि भत्काएको अवस्था।
यो यस्तो हजुर, यो महानगर भनेको जस्तो मेरो दोलखा जिल्लामा नगरपालिकामा मेरो घर छ, त्यो जुन कर तिरो भरो छ नि, तिरो भरो पनि लिइरहेछ होइन, मेरो 4 रोपनी भन्दा बेसी बारी खाइरहेछ, लागत कट्टा गरेको छैन। मैले तिरो चाहिँ अब त्यो रोड गएदै भएर तिरेको तिरै छु होइन, होइन
त्यो त उहाँहरूले स्पष्ट रूपमा के भन्नुभएको छ भने लागत कट्टा गर्न आउनुहोस् न, कागजात लिएर हामी लागत कट्टा गर्छौँ, तपाईँले तिर्नु पर्दैन भन्नुभएको छ नि त। त्यो त काहीँ न काहीँ उपभोक्ताको पनि त मेरो चाहिँ यति जग्गा चाहिँ सरकारको मापदण्ड अनुसार गयो, लागत कट्टा गरी पाऊँ भनेर निवेदन त दिनु पर्ला नि। त्यतै घर घरमा आएर त उहाँहरूले पनि लागत कट्टा गर्ने होइन होला नि त।
होइन नि हजुर, घर घरमा आएर गरिदिनु पर्यो, जनतालाई के थाहा हुन्छ होइन।
तर नेपालको जुन अहिलेको कानुन अनुसार त त्यो छैन नि त।
रोड चाहिँ खप्पै खनिदिने डोजर लाएर होइन, त्यो सुकुम्बासीको घर पनि उसको लागि महल हो, जुन वास्तविक सुकुम्बासीको प्लास्टिकले छापेको भने उसको लागि महल हो। अहिले बागमतीको किनारमा बागमतीमा आँसु बगिरहेछ गरिबको, यो आँसु चाँडोभन्दा चाँडो छिटोभन्दा छिटो मेरो यो राज्य सत्तालाई भनौँ, अब बालेन सरकारलाई भनौँ न, उहाँलाई मेरो नम्र निवेदन, ती गरिबको आँसु पुछ्ने छिटो काम गर्नु होला। यदि नभएदेखि हिजो राजतन्त्र अन्त्य भएको देश हो यो है, फेरि यो सरकार ढल्न आइतबार लाग्दैन, आइतबारै लाग्दैन, चाँडै ढल्छ।
चाँडै ढल्छ होइन।
किन ढल्छ भने नि, पोखराबाट हेर्नुहोस् कत्रो जुलुस, झापाबाट हेर्नुहोस् कत्रो जुलुस होइन।
त्यो जुलुसहरू हुनमा चाहिँ पछिल्लो समय श्रम संस्कृति पार्टीको अध्यक्ष तथा माननीय हर्क साम्पाङज्यूको हात छ। उहाँहरूले दिनदिनै चाहिँ स्ट्याटस लेखेर चाहिँ सुकुम्बासीहरूलाई उस्काइरहेको छ भने उहाँमाथि आरोप लाग्ने गरेको छ, कसरी लिनु भएको छ?
त्यो हजुरले म एउटा कुरा भन्नु है, सुकुम्बासी भनेको अघि व्याख्या गरिहालेँ, तर तपाईँको संविधानले नै बसोबासको व्यवस्था गरेको छ क्या हजुरको। त्यो सुत्केरी महिलाको अवस्था के भएको होला अहिले होइन? उहाँ तपाईँको यो त्रिपुरेश्वर रङ्गशालमा भात खुवाइरहेछ होइन, भात खाएर मात्रै पुग्छ त त्यो सुकुम्बासी ती गरिब मान्छेले? तिनका बच्चा बच्ची छैनन्, तिनका चाहिँ सुत्केरी महिला होलान् त्यहाँ होइन? उनीहरूको मानव अधिकार हनन गर्न पाइँदैन राज्यले।
अनि व्यवस्थापन त गर्नु पर्ला नि।
छिटो गर्नु पर्यो, छिटो गर्नु पर्यो।
तपाईँको विचार अनुसार चाहिँ
घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगारको ग्यारेन्टी गरेर आजको 35 दिनभित्र, आज अहिले तपाईँ मसँग अन्तर्वार्ता लिँदै हुनुहुन्छ नि, आजको 35 दिनभित्र चाहिँ उहाँहरूको सुकुम्बासीहरूको जो राज्यले प्रमाणित गर्छ होइन, यसलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो। घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगार सहितै मेरो अनुरोध। अर्को कुरा, यो गलत कहाँनिरबाट भयो थाहा छ तपाईँको? त्यहाँनिर जुन सुकुम्बासी बस्तीमा गएर एउटा टेबल राखेर होइन, वास्तविक सुकुम्बासीहरू यो नेपाल अधिराज्यभरि कहीँ पनि जग्गा जमिन नभएको मान्छे चाहिँ यहाँ निवेदन हाल्न आऊ भनेर त्यही छाप्राको अगाडि बसेर टेबल राखेर टक्क चाहिँ बसेको भए जो वास्तविक मान्छे त्यहाँ आउँथ्यो त्यसको लागि चाहिँ निलो झन्डा गाडिहाल्ने, जो आउँदैन र जो अलिकति गल्ती गरे मान्छे त पर भएको छ नि होइन, त्यसकोमा चाहिँ कालो झन्डा गाडिदिइहाल्ने। त्यो तपाईँको 35 दिनभित्र छुट्टिन्थ्यो हजुर। खोइ क्यापासिटी, खोइ बुद्धि,
तर तपाईँले यसो भनिरहँदा त्यो पनि त सहज अवस्था त छैन नि।
किन सहज छैन?
विगत 35-40 वर्षदेखि त्यहाँ चाहिँ जुन जरा गाडेर बसेको छ नि तिनीहरूका लागि यो पुरानो दलहरूले त्यहाँ त हरेक किसिमको चलखेल त त्यहाँ त रातारात चलखेल गर्ने अवस्था छ त्यहाँ।
अब अर्को कुरा भनौँ है, पुरानो दलको नै समस्या हो यो। पञ्चायती कालमा नानी मुया दालले राखेको सिनेमागलमा 1.5-1.5 लाख रुपियाँ भाडा उठाएर खाने, यो थापाथलीमा होइन, त्यस्तै ठाउँ ठाउँमा होइन 1.5 लाख 2 लाख भाडा उठाएर खाने, राज्यको सम्पत्तिमा भाडा उठाएर खाने, यी तस्कर हुन्, यी भूमाफिया हुन्, यी दलाल हुन्। यिनीहरूले भाडा उठाएर खाएको शुद्ध थुनेर तिराउनुपर्छ वास्तविक सुकुम्बासीलाई। आजको 35 दिनभित्र घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगारको ग्यारेन्टी सहितै उहाँहरूलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ। फेरि पनि नम्र निवेदन मेरो।
अब उहाँहरूले जुन खालको अहिले भनौँ न सेल्टरमा बसिरहनु भएको छ, अब हुकुमवासीहरूको घर त भत्किसकेको अवस्था छ होइन?
छैन नि हजुर, कहाँ हुकुमबासीको घर कहाँ भत्किया छ?
छैन। यी घरहरू भत्के कसको भत्के?
यी त्यो त्यसमा छानबिनै भएन क्या।
सुकुम्बासी नै हुन् तिनीहरू।
तपाईँलाई म चाहिँ एउटै कुरा भनौँ न, अहिले बागमतीको किनारमा गरिबको आँसु बगिरहेछ भनेर भने नि मैले, त्यस्तै उयो बागबजारको टुकुचा खोला, त्यो खोलाको नाम थियो इच्छुमती खोला होइन, त्यसलाई टुकुचा खोला बनाएर नामाकरण नै अर्कै बनाइदियो होइन। त्यस्तै अर्को कुरा, त्यो गाईघाटतिर छन् सुकुम्बासीहरू, गाईघाटतिर के उदयपुर गाईघाटमा नि, त्यो गाईघाटको नाम थियो राईघाट, बना गाईघाट बाहुनले होइन, त्यसको नाम थियो राईघाट होइन, त्यसको खास नामै राईघाट, राईहरूको घाट थियो, त्यसलाई गाईघाट बनायो होइन।
किनभने त्यहाँ राई जातिहरूको बसोबास थियो।
जस्तो आर्यघाट होइन, आर्य भनेको बाहुन, घाट भनेको बाहुन पोल्ने है, त्यो आर्यघाट होइन नि, त्यो त किराँत सभ्यता, पशुपति भनेको किराँत सभ्यता। अब तपाईँको यो सुकुम्बासीकै उसमा हो, यो टुकुचाको हो, त्यो खोलामाथि घर बनाइरहेको छ, खोलामाथि घर बनाउने, खोलाको माथि घर बनाउने अनि भाडा खाने, हो यस्ता तस्करलाई चाहिँ कहिले हुने हजुर?
होइन त्यो होइन, त्यसमा नै छानबिन होला नि त।
पहिला गरिबको चाहिँ भत्काउने, पहिला धनीको भत्काएर देखाउनु, सामन्ती शोषकको चाहिँ नभत्काउने, अनि गरिबको त्यो छाप्रो चाहिँ पहिल्यै भत्काउने, यो माथि छानबिन गरेर गर्नु पर्थ्यो के।
अब यस्तो नि, अब जस्तै सरकारले जुन अहिले अध्यादेश मार्फत जुन कानुन ऐन कानुनहरू बनाउँदै हुन्छ त्यसको व्यवस्थापन गर्न उहाँले त भनिसक्नु भएको छ होइन, सामान्य प्रधानमन्त्रीज्यूले त हामी जति सक्दो चाँडो चाहिँ यसको चाहिँ निरूपण गर्छौँ भनिरहँदाखेरि तपाईँले पनि देख्नुभयो होला, पोहोर साल मात्रै बागमती नदी किनारामा घर घरमा अलिकति कति पानी पस्यो कि घर घरमा चाहिँ त्यहाँ पानी पसेको, त्यहाँ उद्धार गर्न चाहिँ असहज भएको कुराहरू त तपाईँले पनि देखि नै रहनु भएको। काहीँ न काहीँ रूपमा सक्कली सुकुम्बासीलाई स्थायी रूपमा बसोबास गरौँ भन्ने नै सरकारको चाहना देख्नुहुन्न र तपाईँले?
ठिक छ, मैले सरकारलाई पूर्ण रूपमा विरोध गरेको छैन, आंशिक रूपमा मेरो विरोध हो। त्यो गरिबको व्यवस्थापन नभएको भएर विरोध हो मेरो होइन। त्यो बागमतीमा गरेर भएन नि हजुर, पहिल्यै गर्नुपर्छ नि, पछि गर्ने हो र भने।
त्यो त उहाँहरूले गर्दै हुनुहुन्छ नि त, स्क्रिनिङ गर्दै हुनुहुन्छ।
त्यो सुकुम्बासीको श्रीमती चाहिँ श्रीमती होइन, सुकुम्बासी दाजुको श्रीमती सुत्केरी हुँदैन, त्यसको आँसु लाग्दैन।
तपाईँले सोच्नुहोस् न, त्यसो हो भने विगत ती कति आयोग बने होइन, यहाँ दलगत रूपमा पनि सुकुम्बासी आयोगहरू बनाएका छन्।
19वटा बने, 19वटा बने, धेर जस्तो एमाले राख्या, धेर जस्तो एमाले राखेको, त्यहाँबाट काङ्ग्रेसले राख्यो, 19वटा सुकुम्बासी आयोग बने। त्यो सुकुम्बासी आयोग चाहिँ दोलखाको पशुपति चौलागाई पनि बने एकचोटि होइन, एकचोटि बनेको थियो ऊ पनि होइन। यहाँ सुकुम्बासी आयोगको अध्यक्षले आफ्नै नाममा जग्गा चाहिँ रैकर गर्यो, विष्णु पौडेल सुकुम्बासी, विष्णु पौडेल जस्तो मान्छे है, यस्ता गद्दारहरू।
हेर्नु त, त्यो प्रविधिलाई यतिको कठोर नबनिकन त अन्त्य गर्न सकिन्छ त? तपाईँको विरोध गर्नुहुन्छ।
त्यो मैले भने नि हजुरको के हो भने बुझाइ चाहिँ मेरो, जसरी चाहिँ तपाईँको नेपाल सरकारले, नेपाल सरकार त अभिभावक हो नि, होइन?
त्यही अभिभावकत्व त निभाइरहनु भएको छ उहाँहरूले।
आम आम होइन, आम नेपाली पिपुल्सको अभिभावक हो नि सरकार भनेको। सरकारले गरिबको आँसु बगाउनु हुँदैन कि हजुर। सरकार भनेको अभिभावक हो। त्यो अभिभावकले चाहिँ त्यो गरिबको आँसु पुस्ने पो कोसिस गर्नुपर्छ होइन। गरिबको चाहिँ छाप्रै भत्काइदिने, अनि यो टुकुचाको पुलमाथि चाहिँ बङ्गाला बनाएर भाडा उठाएर खाइरहने। पहिला चाहिँ यो टुकुचाको पुलको 20 मिटर भनेको छ क्यारे होइन मापदण्ड, त्यो 20 मिटर वरपरको घर भत्काउनु पऱ्यो टुकुचाको।
मापदण्ड हजुर हो।
खै यहाँबाट सुरुवात गर्नु पऱ्यो नि हजुर।
होइन, तपाईँहरू जस्तो व्यक्तित्वहरूले आवाज उठाइरहनु भएको छ, त्यो पनि होला नि त।
जसले पनि गरिबलाई नै पेल्नु भएन क्या, जसले पनि गरिबलाई नै पेल्नु भएन। त्यो सुकुम्बासीको अहिले पनि भने त्यो छाप्रो जुन छ नि प्लास्टिकको छाप्रो, त्यो सुकुम्बासी
प्लास्टिकको छाप्रो होइन क्या, तपाईँले देख्नु भएन, डोजर लाउनु परेको छ। तपाईँले प्लास्टिकको छाप्रो मात्रै देख्नुहुन्छ, विरोधको लागि विरोध नगर्नुहोस् न तपाईँ।
त्यो अर्को भयो होइन नि, त्यो चाहिँ होइन नि सर, यस्तो हो, त्यो अर्को महलहरू चाहिँ ती भूमाफियाहरूको हो, बुझ्नु भएन।
तर उहाँहरू पनि सुकुम्बासी नै हौँ हामी भनेर पहिलादेखि बसोबास गर्दै आउनु भएको हो नि त।
त्यो वास्तव यस्तो र यस्तो नि हजुर, यस्तो नि, त्यो त राजनीतिक दलले म तेरो जिम्मा म लिन्छु भन्यो, त्यहीँ किनमेच गर्न थाल्यो क्या, त्यहीँ किनमेच गर्यो होइन।
तर त्यो प्रविधि हटाउनका लागि त अहिलेको जुन बालेन सरकारको कदमलाई त स्वागत गर्नु पर्यो नि तपाईँहरू जस्तो व्यक्तिहरूले।
मैले भने सरकारको मैले विरोध गरिनँ, सरकारको आंशिक रूपमा चाहिँ विरोध हो मेरो।
त्यही त, तपाईँले त व्यवस्था गर्नुपर्छ, असली सुकुम्बासीहरूको व्यवस्था गर्नुपर्छ, यो त हाम्रो पनि त्यो माग हो।
आंशिक रूपमा विरोध भनेको व्यवस्थापन गर्नु पऱ्यो के छिटो असली सुकुम्बासीको सबै आम नेपाली दाजुभाइहरूको त्यही छ। यहाँ 50 लाखभन्दा बेसी सुकुम्बासी छन्। यो काठमाडौँमा त के छ र, यहाँ त व्यवस्थापन गरौँ, झापामा कसरी गर्ने, कास्कीमा कसरी गर्ने होइन। यो त धेरै ठुलो खाडल छ, यो हेर्नै बाँकी छ होइन।
होइन, त्यो त हामी हेर्न बाँकी छौँ नि त। 100 दिन पुगेको छैन, सरकारको 100 दिन पुगेको छैन।
अब यसको चाहिँ
तपाईँहरू जस्तो विज्ञहरूले फेरि सरकारको खुट्टा तान्न थाल्न सुरु गरिसकेपछि त काम गर्ने समय पनि दिनुपर्ने होला नि।
होइन, मैले तानेको छैन, मैले तानेको छैन, मेरो कुरा। ए सर, तपाईँ खेत जोत्न जानुभयो भने खेतालालाई कुट्ने,
हजुर। खेतालाले कसरी कसरी अलि स्पष्ट पारिदिनुहोस्।
यो त त्यही जस्तो तपाईँ अहिले असार आएको खेत रोप्न गयो भने खेतालालाई कुट्नु त भएन अनि खेत रोपिन्छ, खेतालालाई कुटेपछि त खेत रोपिँदैन नि हजुर।
रोपिँदैन।
तपाईँको त्यो गरिब मान्छेको आँसु पहिला पुछ्नु पर्छ, धनी त छँदैछ नि होइन, गरिबको आँसु चाहिँ पुछ्नु पर्ने। राज्यको नीति भनेको गरिबको आँसु पुछ्ने हो पहिला, पहिला चाहिँ राज्यको नीति भनेको त्यो हुन्छ।
ओके, हर्क साम्पाङको जुन अभिव्यक्तिहरू छ कसरी लिनु भएको छ?
त्यो उहाँ अर्ग्यानिक मान्छे हो, उहाँ अर्ग्यानिक मान्छे, उहाँले भ्रष्टाचार गर्दैन, उहाँप्रति मेरो समर्थन हो, आदिवासी जनजातिको छोरो हो। तर बेसी ब्या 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 गर्नु भएन। राजनीतिमा कुटनीतिक हुन्छ, राजनीतिमा कुटनीति हुन्छ, कुटनीति गर्न जानेन भने उहाँका जस्ता पार्टी यहाँ कति फ्लप भयो, कति फ्लप भयो होइन।
त्यो चाहिँ तपाईँले पनि अनुभव गर्नुभएको छ। उहाँले त राजीनामै मागिसक्यो वर्तमान प्रधानमन्त्री बालेन शाहको।
उसले ए सर त्यो त्यसरी राजीनामा माग्ने दिन अहिले छैन। अहिले टिका टिप्पणी गर्ने, बालेन सरकारलाई टिका टिप्पणी गर्ने अवस्था होइन, किनकि 100 दिन भनेको हनीमुन पिरियड हुन्छ होइन। 100 दिन पछाडि होइन जुलुस निकाल्ने, नारा गर्ने, राजीनामा माग्ने विपक्षको धर्म हो।
उहाँ त अहिले जुन सुकुम्बासीहरू हुनुहुन्छ उहाँहरूको नेताको रूपमा अथवा उहाँहरूको चाहिँ के भन्छ
त्यो उहाँले एउटा व्यापार गर्न खोजेको, उहाँको व्यापार सफल हुँदैन है।
मान्छे हर्क साम्पाङले व्यापार गर्न खोज्नु
त्यो चाहिँ अब उहाँले पनि केही गर्न खोजेको हो, त्यो सफल हुँदैन। मेरो कुरा बुझ्नुहोस् तपाईँ ध्यान दिएर। हर्क साम्पाङले उपसभामुख पठाएको छ, सरकारमा छ नि, अनि सरकारमा आफ्नो उपसभामुख पनि पठाउने, अनि सरकारको विरोध पनि गर्ने, त्यो उपसभामुख निकाल्नुहोस् न।
छ भने दुई जिब्रे पारा देखियो होइन।
हो, यो हुनु हुँदैन। राजनीति गर्ने मान्छे हामी जस्तो कट्टर हुनु पऱ्यो। हामी 2033 सालदेखि हामीलाई त्यस्तो सरकारको एक लाल पैसा खाएको पनि छैन, राम्रो गरे सलाम, नराम्रो गरे विरोध।
अब पछिल्लो अवस्थामा जुन 8वटा अध्यादेश जुन सरकार राष्ट्रपतिद्वारा प्रमाणीकरण भएको छ, यो अध्यादेशलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
यो अत्यादेश नगरे भए राष्ट्रपति रामचन्द्र पौडेललाई महाअभियोग लाग्थ्यो, बुझ्नुभयो। ऊ पनि
त्यो त एक पाटो रह्यो, यो प्रमाणीकरण गर्नु र नगर्नु चाहिँ योलाई चाहिँ कसरी लिनु भएको छ?
म यसलाई सलाम गर्छु, म सलाम गर्छु, सलाम गर्छु। बालेन शाह यस हिसाबमा चाहिँ ऊ कहीँ बोलेको छैन, उसले भित्रभित्र चाहिँ काम गरिरहेको छ होइन। अब अहिले हेर्नुहोस्, राम्रो कामलाई त राम्रो भन्नुपर्छ नि। सुकुम्बासीको हकमा अहिले नयाँ नयाँ विज्ञानको एउटा नीति हुन्छ, ध्वंस नभई निर्माण हुँदैन। पुरानो संरचना ध्वस्त हुनु पर्यो, नयाँ संरचना बन्दैन।
नभत्काइकन नयाँ संरचना
तर त्यो गरिबको आँसु पुछेर मात्र हजुर, गरिबको आँसु पुछेर मात्र। अहिले बागमतीको किनारमा होइन अनि विकास हुन्छ होइन, विज्ञानको नीति हो होइन।
जहाँ विनाश हुन्छ अनि विकास हुन्छ भन्ने एउटा थ्योरी भनौँ न।
अब जुन तपाईँले सोध्नुभयो 8वटा जुन अत्यादेश चाहिँ रामचन्द्र पौडेल राष्ट्रपतिज्यूले पारित गरिदिनु भएको छ, त्यो यो देशको लागि हित गर्छ।
त्यो अध्यादेशको भनौँ न, अध्यादेशको भन्दा पनि त्यहाँभित्रको कन्टेन्टको कुरा गरौँ होइन, त्यहाँको व्यवस्थाको कुरामा त्यहाँ लागू गरेको ऐन कानुनको कुरा गर्दाखेरि तपाईँलाई कस्तो लाग्यो?
अब अहिले के भयो थाहा छ हजुरको? हो, यसो गरेर सलाम गर्नुपर्छ। राजनीति नियुक्ति जति सबै राजनीति दिइसके, खारेजै भइसक्यो
1594 जनाको जागिर खुस्किएको छ जो राजनीतिक पार्टीबाट नियुक्त भएको थियो
है, खुस्क्यो। अब यी दलालहरूले के गरेका थिए, आफ्नो दलको मान्छे त्यहाँ लगेर आफ्नो दलको कार्यकर्ता भर्ना गर्ने होइन, त्यो एउटा कार्यकर्तालाई एउटा सेफ लाइन गर्ने भर्ती केन्द्र गराएको थियो होइन।
भर्ती केन्द्रको रूपमा।
यसो हुँदा त्यो चाहिँ अब यो बालेन सरकारले होइन चाहिँ नष्ट बनाइदिएको अवस्था हो।
यो चाहिँ स्वागतयोग्य काम हो है।
यसलाई तपाईँ हामी सबले सम्मान गर्नु पर्यो। अब अहिले न्यायाधीश नियुक्ति हुनलाई कति गाह्रो परेको छ है, बोलाएको छ
उहाँले बैठक बोलाइसक्नु भएको छ, सामान्य परिषदको बैठक बोलाइसक्नु भएको छ।
हो।
भनेपछि अहिले जस्तै यो जुन अध्यादेश जारी भएसँगै जुन ट्रेड युनियनहरू छ, दलगत होस् या स्वतन्त्र रूपमा होस् होइन, ट्रेड युनियनहरू र यो विद्यालय जुन विश्वविद्यालयहरूमा लामो समयदेखि जुन पार्टीगत रूपमा चाहिँ भातृ सङ्गठनको रूपमा रहेको विद्यार्थी सङ्गठनहरू पनि खारेज भएको अवस्था छ। कसरी लिनु भएको छ? किनभने विद्यार्थीहरूले चाहिँ यो विद्यार्थी सङ्गठनले नेपालको परिवर्तनमा 2046 सालको भनौँ या 2062-63को भनौँ अथवा अहिले जेनजी आन्दोलनमा त उहाँहरूको सहभागिता त्यति देखिएन, उहाँहरूले कुनै विज्ञप्ति समेत निकाल्न सक्नु भएन। भनेपछि पहिला 2007 सालदेखि चाहिँ विद्यार्थी सङ्गठनहरूको एकदम महत्त्वपूर्ण भूमिका छ भनेर उहाँहरूले दाबी गर्दै आउनु भएको छ, तर अहिले सरकारले उहाँहरूलाई खारेज गरिदिनु भएको छ। कसरी लिनु भएको छ? यो स्वागतयोग्य हो अथवा विद्यार्थी सङ्गठन राख्नुपर्छ अथवा राख्नु हुँदैन?
ल ठिक छ, मैले प्रश्न बुझेँ। 2017 सालमा विद्यार्थी आन्दोलनले नै किर्तिपुरबाट सुरुवात भएको 2017 सालमा विद्यार्थी आन्दोलनले नै नेपालमा परिवर्तन ल्याएको हो। तर नेपालको विद्यार्थीले त विद्यार्थीको काम के हो? पढ्ने हो। शिक्षकको काम के हो? पढाउने हो।
पढाउने
डाक्टरको काम के हो? बिरामी उपचार गर्ने। वकिलको काम के हो? तपाईँको बहस गर्ने। भनेको जस्तै नेपालको विद्यार्थी सङ्गठन चाहिँ कस्तो भयो भने किताब बोक्ने झोलामा खुकुरी बोक्ने, किताब बोक्ने झोलामा खुकुरी बोक्ने विद्यार्थी सङ्गठन चाहिएको होइन। मलाई विद्यार्थी सङ्गठन कस्तो चाहियो भने बेलायतको जस्तो। बेलायतमा विद्यार्थी सङ्गठन कस्तो छ हजुरको थाहा छ? उसले त्यो विद्यार्थी सङ्गठनले सामाजिक रूपान्तरण गर्छ होइन, ऊ स्वतन्त्र हुन्छ, नैतिकवान हुन्छ, दलको झन्डा बोक्दैन।
अनि स्वतन्त्र, कुनै पनि दलसँग सम्बन्ध भएन।
विद्यार्थी सङ्गठनले त्यो एकदमै स्वतन्त्र हुन्छ र त्यसले चाहिँ सिधा सरकारसँग टेबल टक गर्छ, जनताका जनमानसका कुरामा चाहिँ टेबल टक गर्छ। यहाँ त चन्दा उठाएर काम गर्छ। यही गगन थापाले छ नि, यो गगन थापा नेता भइरहेछ नि, यो त चोर मान्छे हो यो गगन थापा। यसले त बाख्रा पैसा त खायो खायो, किसानको बाख्रा देखाएर है, यसले त कलेजको पैसा 30 लाख तिरेको छैन। यस्तो नेता बनाउँछौँ हामी। अनि तपाईँको कहिले यो नेपालको भविष्य चाहिँ सुनिश्चित हुन्छ? यसो हुँदा तपाईँको यो खारेज एकदम।
भनेपछि यो खारेज गर्नु स्वागत योग्य छ।
तर विद्यार्थी सङ्गठन कस्तो चाहियो भने नि हजुर, विद्यार्थी भनेको के हो? पढ्ने हो नि, होइन र? पढ्ने हो नि। अनि चन्दा माग्दै हिँड्ने, मान्छे थर्काउँदै हिँड्ने, झोला खुकुरी बोकेर, त्यस्तो विद्यार्थी सङ्गठन होइन।
तर उहाँहरू त हामीलाई खारेज गर्यो, अब हामी सरकार ढाल्छौँ, सडकबाटै सरकार ढाल्छौँ, अब बालेन सरकारको म्याद सकिँदैछ भनेर धम्की दिँदै आउनु भएको छ।
है त्यो हावा गफ हजुर, त्यो हावा गफ तपाईँ कुरा गर्नुहुन्छ, तपाईँ तातो नछारेको त्यो केही होइन, त्यो केही होइन।
त्यो सम्भव देख्नुहुन्न।
किन होइन थाहा छ?
त्यत्रो देशकै राजनीतिक अथवा देशकै व्यवस्था परिवर्तन गर्ने विद्यार्थीहरूले बालेन सरकार ढाल्न नसक्ने भन्ने हुन्छ भने
तपाईँ चाहनुहुन्छ, होइन तपाईँ चाहनुहुन्छ सर, त्यो विद्यार्थी मात्रले सक्दैन नि हजुर, विद्यार्थी मात्रले सक्ने होइन नि, हिजोको जमाना होइन नि। अहिले त तपाईँको बालेनले
अहिले त उहाँहरूसँग सम्बद्ध अहिलेको जुन पुराना दलहरू पनि त छ नि, उहाँहरूलाई संरक्षण गर्ने,
अनि ठिक छ, सङ्गठन खोल न, सङ्गठन खोल, सङ्गठन खोल, आफ्नो पार्टीको खोल, पार्टीमै काम गर, झोलामा खुकुरी बोकेर नहिँड होइन।
विद्यालयभित्र प्रवेश नगर होइन, विद्यालय एउटा शान्ति क्षेत्र हो होइन।
विद्यालयभित्र पठन पाठनमा, अनि विद्यालय भनेको त पशुपतिको मन्दिर जस्तो हजुर, मन्दिर भनिन्छ विद्यालयलाई। टिचरलाई टिचर हुन्छ नि, टिचर होइन, उसलाई के भनिन्छ थाहा छ? बौद्धिक वर्ग मानिन्छ। तपाईँको जापानको सानो इतिहास सुनाइदिउँ। न्यायाधीश बहस गर्न लागिरहेछ, एउटा टिचर त्यहाँ पुग्यो भने न्यायाधीश उठ्छ, त्यो टिचर बसेपछि मात्रै अनि न्यायाधीश बस्छ। त्यस्तो सम्मान गर्छ जापानमा। यहाँ त टिचरलाई नै कुट्छ त्यही विद्यार्थीले है।
गुरु हो नि त होइन, शिक्षा दिने गुरु हो।
अनि बौद्धिक वर्ग मान्छ टिचरलाई। मेरो गुरुलाई अस्ति भर्खर म चुनावमा जाँदा मैले खुट्टामै ढोगेको, मैले परिचय पत्र देखाएको, रुनुभयो उहाँको नाम थियो।
तर अहिले त गुरुहरूलाई पनि जुत्ताको माला लाउने दिन आएछ।
हो त्यो यो भएको भएर नेपालको त गुरु गुरु होइन नि त, होइन
गुरु पनि कुनै पनि पार्टीगत होइन दलबाट नियुक्त भएको कारणले नि त्यो अवस्था सिर्जना भयो।
हो बस। अब सुरुवात छ। यो बालेन शाह मेरो भित्री हृदयले, पृथ्वीनारायण शाह 20 वर्षको उमेरमा प्रधानमन्त्री भएको थिए पृथ्वीनारायण शाह। मलाई त सबभन्दा एउटा गजबको कुरा चाहिँ के लागेको छ भने खुसीमा एउटा मधेसीको छोरा होइन, त्यहाँमाथि पनि अब जातीय कुरा गरेको होइन है, बाहुनवादको अन्त्य गरिदिए होइन, बालेनलाई मेरो हृदयदेखि नै सलाम।
त्यसमा खुसी हुनुहुन्छ तपाईँ?
जुन म 2033 सालदेखि राजनीति गर्दाको अवस्था यहाँसम्म आइपुग्दा होइन, बाहुनवादको अन्त्य गरिदिए, 10जना बाहुनको राजनीति पतक बनाइदियो बालेनले, मेरो हृदयदेखि नै सलाम है, हृदयदेखि सलाम।
अब तपाईँले बालेन सरकारलाई
तर नराम्रो काम गराउने विरोध गर्छु है म, नराम्रो काम गराउने विरोध गर्छु, बार बार विरोध गर्छु म राम्रो कामलाई, नराम्रोलाई त विरोध हो।
अब बालेन सरकारलाई तपाईँले सलाम त गर्नुभयो होइन, बालेन अहिले पछिल्लो समय बालेन सरकार भएसँगै कूटनीतिक सुधारहरू पनि भएको चाहिँ बाहिर चर्चा छ होइन। उहाँले जुन एम्बेसडरहरूको भेटघाटदेखि लिएर हरेक कुरामा चाहिँ उहाँले एउटा सीमा राखेर भेटघाट गर्नुभएको छ होइन। तर पछिल्लो समय नेपाल भारतको यो सीमा विवाद फेरि चर्किएको अवस्था छ। उहाँ भारत जाने चर्चा सँगसँगै यो जुन मानसरोवर जाने बाटो चाहिँ उहाँहरूले चाहिँ आफ्नै भूमि हो भनेर जसरी नेपाल सरकारले उहाँहरूलाई कूटनीतिक नोट पठाइयो, तर त्यो नोटमा चाहिँ उहाँहरूले के जवाफ दियो भने यो भूमि हाम्रै हो, यो चाहिँ तपाईँहरूको इतिहाससँग चाहिँ कुनै सरोकार राख्दैन भन्ने खालको चाहिँ अभिव्यक्ति अथवा रिप्लाई आएको अवस्थामा तपाईँले कसरी लिनुभएको छ?
त्यो चाहिँ हजुरको नेपालको भूमि भनेको कलकत्ताको सतलज भन्ने ठाउँसम्म त्यो नक्सा प्रमाणै दिएर भन्छु म, यो हनुमान ढोकाको कुमारी थानभित्र छ, कलकत्ताको सतलज भन्ने ठाउँसम्म। अब अर्को कुरा भन्नुहोस्, महाकाली कसले बेचेको? यिनै गद्दार चोरहरूले बेचेको होइन। शेरबहादुर देउपा प्रधानमन्त्री शेरबहादुर देउपा, केपी शर्मा ओली चाहिँ त्यो समितिको अध्यक्ष होइन, माधव नेपाल, केपी शर्मा ओली, पशुपति शमशेर, अनि तपाईँको यो
देवराज घिमिरे,
देवराज घिमिरेले चाहिँ पछि वैकल्पिक केन्द्रीय सदस्य बनाएर सही गरे हो होइन, त्यो चाहिँ एमालेको भएर होइन, मनमोहन अधिकारीको सट्टामा उनले देवराज घिमिरेले गएर सही गरे हो होइन। अब यसरी देश बेच्ने गद्दारहरूलाई हामीले 35 वर्ष भोट हालेको हालै गऱ्यौँ, भोट हालेको हालै गऱ्यौँ, तर हामीले के बुझेनौँ भने आफ्नो अस्तित्व बुझेनौँ। मैले खोजिरहेको अस्तित्वसहितको पहिचान, पहिचानसहितको संहिता, संहितासहितको संविधान, बुझ्नुभयो, राइट टु रिकलको व्यवस्था, प्रत्यक्ष कार्यकारी राष्ट्रपति, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, बुझ्नुभयो, यस्तो चाहिँ चाहियो नेपालमा। र अहिले जुन यो नेपालको इतिहासमै 100 दिनमा एउटा दुःखदायक घटना चाहिँ सुकुम्बासीहरूलाई हटाए होइन, कसरी बाहिर गए?
तपाईँ अहिले विषयभन्दा बाहिर जानुभयो क्या। मैले तपाईँलाई सोध्न खोजेको चाहिँ अहिले जुन भारतले जस्तो खालको चाहिँ जवाफ दिनुभएको छ त्यसलाई कसरी लिनुभएको छ क्या?
यहाँ सुन्दै जानु नि त, त्यो सुन्नु नि त, सुन्नु नि त, सुन्नु नि त, सुन्नुहोस् कुरा कि अब हो त्यहीँ हो जोडिन्छ कुरै, कुरै त्यहीँ जोडिन्छ।
तपाईँ धेरै टाढा पुगिसक्नुभयो। सिधै सिधै जवाफ दिनु न।
तपाईँको सिधा जवाब दिनलाई चाहिँ नेपालको लिम्पियाधुरा काला पानी,
अहिले त तपाईँले जुन जति आरोप लाउनु भएको छ नि नेपाली काङ्ग्रेस, उहाँले पनि त उहाँहरूको पार्टीले पनि चाहिँ यो चाहिँ भारतको दादागिरी हो भनेर विज्ञप्ति निकालिसकेको अवस्था छ।
मेरो कुरा भन्नु न, अहिले निकाल्ने शेरबहादुर देउपा खै खै शेरबहादुर देउपा
उहाँ हङकङमा हुनुहुन्छ।
हङकङमा घुम्नलाई त्यसको बाबुको सम्पत्तिले पुग्छ या? कति भयो गएको, कति पो गएको?
अझ यहाँसम्म कि इन्टरपोलले समेत उहाँलाई जुन नेपाल सरकारको जुन निर्णय छ उहाँलाई नेपाल झिकाउने इन्टरपोलले समेत उहाँलाई चाहिँ इन्कार गरिसक्नु भएको छ।
बेच्ने त त्यो हो नि, बेच्ने त शेरबहादुर देउपा हो नि सर, बेच्ने त शेरबहादुर देउपा हो नि, प्रधानमन्त्री त त्यो थियो नि। इन्टरपोलले समाउँदैन उसलाई।
उहाँको विरुद्धमा चाहिँ रेड नोटिस जारी गर्न चाहिँ इन्कार गर्नुभएको छ।
होइन सर, मैले त यो जमानामा सुरुमै भनेको, अझ सेरे आउँदैन यहाँ।
भनेपछि यसरी बुझौँ न, अहिले जुन भारतले जुन खालको चाहिँ जवाफ पठाएको छ त्यो चाहिँ एउटा हेपा प्रवृत्ति नै होइन त।
हो हो। अब पहिला त भारतबाट चाहिँ तपाईँको यहाँ पञ्चायती कालमा त सचिवै आउँथ्यो, मिटिङमै बस्थ्यो, मिटिङै गर्थ्यो।
तर अहिले केही विज्ञहरूले के भनिरहनु भएको छ भने अब यो जुन खालको उहाँले जवाफ पठाएको छ इन्डियाले, अब चाहिँ संवादको लागि ढोका खुल्यो है भन्ने खालको अनुमान अथवा उहाँहरूको विश्लेषण पनि छ। तपाईँले कसरी लिनु भएको छ?
भारतको विरोध कुनैले गर्दैन त्यो, थाहा छ तपाईँलाई? भारतको विरोध कसैले गर्दैन त्यो, गर्नै सक्दैन त्यो।
अब त गरे सरकारै जान्थ्यो, अब यो सरकारले त ढाल्न सक्दैन। नसकेपछि उसले चाहिँ
बालेन सरकार त्यति धेरै बलियो छ अहिले।
होइन, अनि दुई तिहाईको नजिकको सरकार छ कि हजुर, कसैले ढाल्न सक्दैन। पहिला त 9-9 महिनाको एउटा उनै बसेको थियो है, ढलेको इतिहास छ हामीसँग होइन।
9 महिना 3 महिना पनि सरकार ढलेको यहाँ इतिहास छ हाम्रो देशमा।
अब हेलिकप्टरमा उड्दा उड्दै मन्त्री पद खुस्केको पनि थाहा छ है, त्यो पनि त्यति टाढो सिन्धुपाल्चोक जहाँ गएर फर्केर आउँदा मन्त्री पदै चट है, दौरा सुरुवाल लाउनै नपाई मन्त्री चट होइन।
पद चट भएको पनि छ। काठमाडौँबाट सिन्धुपाल्चोक पुग्दै होइन।
अब यहाँ चाहिँ सुरसुन्दरीदेखि लिएर होइन 5 स्टार होटेलमा समेत होइन राख्ने तिनै यही शेरबहादुर देउपा हो, त्यही गिर्जा हो। यो शेरबहादुर देउपा पनि 36 र 72 भन्ने भयो नेपाली काङ्ग्रेसको एकचोटि यहाँ होइन। अब
तर यहीँनिर चाहिँ अलिकति कुरा जस्तै भारतले चाहिँ तत्काल जवाफ फर्काइयो, तर कूटनीतिक नोटकै विषयमा कुरा गर्दा अलिकति चाइनाले चाहिँ अलि मौन त साधेको जस्तो देखियो, कसरी लिनु भएको छ?
चाइनाले पनि नेपालको भूमि मिच्या छ, चाइनाले पनि। तपाईँ धेरै टाढोको कुरै जानु पर्दैन, यो खारीचौरबाट तातो पानी जाने ठाउँ छ, त्यो तातो पानीभन्दा माथिल्लोपट्टि साइडमा त्यहाँ 9वटा घरधुरी छ, त्यो 9वटा घरधुरी चाइनामा पर्छ। ल हेर्नुहोस्, अब तिनीहरू चाइनाको हो कि नेपालको, उनीहरूको नागरिकतै छैन। उसले पनि भूमि नमिच्या होइन, तर उसको बाहिर नआएको, खालि भारत भारत मात्रै भनेको।
यो भारतसँग चाहिँ किन यति धेरै चर्चा हुन्छ?
यो भारतले चाहिँ हेपा प्रवृत्ति गर्छ। हामी नेपालीहरू पनि तपाईँको त्यस्तै छौँ होइन, भारतको विरोध गर्न सक्दैनौँ। भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्ने, अनि त्यही इन्डियाको एमबीसीसँगबाट पैसा लिएर चुनाव जित्ने, अनि कसरी चाहिँ तपाईँको उसले हेप्दैन। तपाईँको अहिले भारतले है,
पैसा त चाइना एम्बेसीबाट पनि ल्याउला नि त।
सुन्नु न, भारतले 5 दिन नाकाबन्दी गरोस् त, यहाँ मान्छे प्याक प्याक पर्छ भोकले, खान पाउँदैन, पैसा खानु मिलेन होइन। तपाईँको 5 दिन मात्रै नाकाबन्दी गरिदियो भने नेपाली जनता खानै पाउँदैन। यसो हुँदा हजुरले चाहिँ कृषिको औद्योगिकरण गर्नु पर्यो, कृषिको औद्योगिकरण गर्नु पर्यो, उद्योगहरूलाई चाहिँ चलायमान गर्नु पर्यो होइन। कृषिको औद्योगिकरण भनेको के? कृषिको औद्योगिकरण भनेको आलु उत्पादन गर्नुभयो भने त्यो आलुको चिप्स बनाएर बेच्नु पर्यो, आलु नै बेच्नु भएन। यसलाई भनिन्छ औद्योगिकरण होइन।
ओके ओके, हामी अन्त्यमा छौँ।
हामीले
अब जाँदा जाँदै अबको जुन भारत र नेपालको जुन सम्बन्ध अथवा यो जुन खालको मानसरोवर जाने बाटोलाई विषयलाई लिएर चाहिँ जुन खालको विवाद चर्किएको अवस्था छ, सम्भवतः बालेन शाहले यो विषय चाहिँ किनारा नलगाउन्जेल म भारत जान्न भन्ने खालको अभिव्यक्ति पनि आएको हामी बाहिर देख्न सक्छौँ समाचार माध्यमहरूमा।
हस् हजुर,
भनेपछि तपाईँले कसरी लिनु भएको छ यो कसरी यसको भनौँ न यो समस्या समाधान कसरी होला?
एकदमै राम्रो कुरा थियो, एकदमै राम्रो अडिग राखेछन्, त्यसको लागि सलाम। अब सुन्नुहोस् है, बालेनले यो देशको प्रधानमन्त्री बालेनले मात्रै गरेर यो यसको समस्या समाधान हुँदैन। यसमा त्रिदेशीय चाइना, इन्डिया, नेपाल यो तिनवटा देश मिलेर यसको समस्याको समाधान हुन्छ। इन्डिया र नेपाल मात्रै बसेर पनि हुँदैन, चाइना र इन्डिया मात्रै बसेर पनि हुँदैन। उनीहरूले त दुइटैले त बाइपास गरिसक्यो, किनकि अस्ति त सोधेन नि,
सोधेन।
नेपालकै भूमि प्रयोग गर्यो, नेपाललाई नै सोधेन
इन्डियाले त स्पष्ट रूपमा भनिसक्यो यो तपाईँहरूको भूमि होइन भनेर भनिसक्नु भएको छ।
होइन। अनि अब जस्तो भारतमा, भारत भनेको त भारतवर्ष भन्छ, यसले भारतवर्ष भन्छ, भारतवर्ष भारतवर्ष मात्रै हो। भारतवर्ष भनेको त नेपाल हो नि होइन। नेपाल देशै भारत खण्डे उत्तर परदेशै भन्छ होइन। हामी नेपालीहरू के बुझ्दैनौँ थाहा छ? भारत त इस्ट इन्डिया कम्पनीले चलाएको हो, बुझ्नुभयो? नेपाललाई चलाउन सकेका छैन। नेपालको आफ्नै संस्कृति छ, आफ्नै परम्परा छ, आफ्नै धर्म छ, बुझ्नुभयो? यसो धर्म सनातन हो, बुझ्नुभयो? यसो धर्म सनातन हो। यो वेदको किताब, यसमा हिन्दू कहीँ लेखेको छैन होइन।
सनातन लेखिएको छैन।
यसो धर्म सनातन हो, सबै धर्म बराबर हुन् होइन। बुझ्नुभयो नि कुरा मेरो?
अब कसरी अब भनौँ न, अब कसरी चाहिँ यसको अन्त्य होला, कसरी लिनु भएको छ यो जाउँ हामी अन्त्य गर्छौँ।
ल भन्नुहोस् हजुर।
यसको अब अन्त्य कसरी होला त, समाधान कसरी होला?
यो सीमा सातको विषयमा है, सीमा सातको विषयमा के छ भने 4-5 क्लासको किताबमा पञ्चायती कालमै पश्चिम किल्ला काँगडा पूर्वमा टिस्टा पुगे थियौँ भने तामाङको शैलीमा गाइन्थ्यो यो गीत, बुझ्नुभयो?
पूर्वमा टिस्टा पुगेको थियौँ भने
अब त्यो सीमा सात खोइ त बेच्ने त शेरबहादुर देउपा होइन, प्रधानमन्त्री त उही थियो, अहिले कहाँ छ त? हङकङ ब्याङ्कक घुमेर खाने राजनीति गर्ने मान्छेसँग सम्पत्ति हुन्छ हजुर?
राजनीति गर्ने मान्छेले इतिहास लेख्ने हो, सम्पत्ति कमाउने हो। सम्पत्ति कमाउने त व्यापारीले हो, होइन? सम्पत्ति कमाउने जसले राजनीति गर्छ त्यो मान्छेले सम्पत्ति कमायो भने त्यो तस्कर हो, त्यो गुन्डा हो, त्यो चोर हो, त्यो फटा हो। मेरो अन्तिम विषय यही हो। अरू केही छ हजुर सोध्ने? त्यो ऊ के अरे,
सुदन गुरुङको अलिकति कुरा गरौँ। जस्तै अब पछिल्लो समय चाहिँ फेरि बालेन शाहले गृहमन्त्री चाहिँ आफैसँग राखिएको अवस्थामा सुदन गुरुङ छानबिनपछि फेरि चाहिँ पुनर्बहाली हुने कुराहरू पनि चर्चामा आएको देखिन्छ। कसरी लिनु भएको छ यो? के फेरि पुनर्बहाली हुने सम्भावना कति देख्नु भएको छ?
अब सुन्नुहोस् है हजुर, सुदन गुरुङ एउटा युवा हो, गुरुङको छोरो हो। आदिवासी जनजाति भनेर जुन भनिन्छ नि, म चाहिँ भन्छु मूलवासी। त्यो मूलवासीको छोरालाई त्यो गृहमन्त्रीमा कहाँ टिकाउँछ र हजुर? यहाँको बाहुनवादले हटाइदिइहाल्छ नि।
भनेपछि फेरि पुनर्बहाली हुने सम्भावना देख्नु भएको छैन?
सम्भावना म चाहिँ सुदन गुरुङ गृहमन्त्री हुनैपर्छ,
तपाईँले हुनुपर्छ त भन्नु, तपाईँले सम्भावना चाहिँ कति, तपाईँ एउटा विश्लेषक भएको नाताले सोधौँ।
मेरो माग पनि हो है। तर ऊ आफ्नै होइन, सम्भावना त अब तपाईँको यहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय कुरा पनि छ कि हजुर। सुदन गुरुङ त्यत्तिकै हटेको छैन, यहाँ चाइनाको कुरा छ, बुझ्नुभयो? TOB Tibetan original blood, TOB। चाइनाले सुदन गुरुङलाई
भनेपछि तपाईँले चाइनाले
नेपालको मात्रै उसले हटेको छैन है।
तिब्बतसँग जुन खालको हिमचिम देखियो
यहाँ 15औँ दलाई लामा नेपालमा जन्मिँदैछन्, यहाँ दलाई लामाको कुरा छ, टिओबीको कुरा छ। मैले भने नि
त्यही कारणले चाहिँ उहाँलाई हटाइएको।
टिओबीको full form Tibetan original blood, बुझ्नुभयो? अब यहाँ दलाई लामा सबैभन्दा पहिला दलाई लामाले चाहिँ यहाँ चाहिँ यो एउटा पेपरै पठाएको थियो सबभन्दा पहिला।
भनेपछि तपाईँको चाहिँ आउन चाहिँ सुदन गुरुङ पुनर्बहाली आउनुपर्छ, तर सम्भावना कति छ?
यो अन्तर्राष्ट्रिय स्तरको पनि आउनै पर्छ, तर राष्ट्रिय अन्तर्राष्ट्रिय सम्भावना त अलिक म चाहिँ कमै देख्छु, तर हुन सुदन गुरुङ नै हुनुपर्छ भन्ने मेरो भित्री हृदयदेखि नै भन्छ।
अलिक कम देखिनुहुन्छ तपाईँले। हस्, समय दिनुभयो धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूले पनि मलाई अवसर दिनुभएकोमा आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्, नमस्कार, नमस्कार, नमस्कार।